ठिक छ ल। आज हामी दुईटा नयाँ फर्मुला हेर्छौँ, भी लुकअप र एच लुकअप। लुकअप भनेको चाहिँ खोज्नु, सर्च गर्नु है। भी भनेको भर्टिकल, एच भनेको होरिजेन्टल। होरिजेन्टल्ली कुनै पनि कुरालाई खोज्नु पर्यो भने हामी एच लुकअप लाउँछौँ, भर्टिकल टेबलमा खोज्नु पर्यो भने हामी भी लुकअप लाउँछौँ। खोज्ने भन्नाले कस्तो भन्दा एकदम सजिलो छ भी लुकअप र एकदम काम पनि लाग्छ। भी लुकअप, एच लुकअप सजिलो छ, सजिलो छ, काम पनि त्यत्तिकै लाग्छ। लुकअप भनेको चाहिँ भ्यालु सर्च गर्छ बेस्ड अपन कन्डिसन, तिमीले राखेको सिनारियो अनुसारले भ्यालु सर्च गर्छ। जस्तै मानव मसँग यसरी एउटा टेबल छ, यहाँ छ मानव नेम भनेर छ, यता छ स्यालेरी। नेममा छ राजेश, राज, सन्तोष, सागर र उनीहरूको स्यालेरी मानौँ यति यति छ। मैले यो सानो एउटा डेमो देखाएँ। यो सानो डाटा मात्र नभएर ठुल्ठुलो डेटाहरूको लागि पनि सेम प्रोसेस हो। मैले एउटा सानो डेमो मात्र देखाएँ। अब मलाई के चाहियो, मलाई स्यालेरी अफ राजेश, राजेशको स्यालेरी चाहिँ यता चाहियो। त्यसको लागि नर्मली अहिले त सानो डेटा छ, हेरेर पनि भनिन्छ होला होइन, तर ठुलो भएको केसमा त त्यतिखेर हेरेर सम्भव हुँदैन। सो हामी यस्तो केसमा चाहिँ लाउँछौँ भी लुकअप, किनकि भर्टिकल्ली खोज्नुपर्ने छ। अहिले भर्टिकलमा छ डेटा, यता भर्टिकलमा भएको डेटाको रिफरेन्स अनुसार यता कुरा देखाउनु पर्नेछ। भनेको यता नेम राजेश यता छ र यता कुरा देखाउनु पर्नेछ। यो यहाँ मात्रै होइन, मानव बिचमा एउटा कोलम अर्को भइदिएको भए, मानव एउटा एड्रेस भन्ने कलम भइदिएको भए चाहिँ मानव नेपाल टारमा लेखेँ, ललितपुर लेखेँ, चितवन लेखेँ, भक्तपुर। र हामीलाई के भन्नुहोस्, राजेशको स्यालेरी निकाल भनिरहेको छ भने राजेश यहाँ लेखेको छ, स्यालेरी यहाँ छ होइन, दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट कलममा छ नि त। सो भर्टिकल्ली फाइन्ड गर्नु पऱ्यो भने हामी लाउँछौँ भी लुकअप है, सजिलो छ। Is equal to V lookup, tab थिचेँ मैले। लुकअप भ्यालु भनेको के कुराको फाइन्ड आउट गर्नुपर्ने हो त, राजेशको फाइन्ड आउट गर्नुपर्ने हो, राजेश लेखेँ मैले यसरी। कसको फाइन्ड आउट गर्नुपर्ने त्यो लुकअप भ्यालु भन्दैछ। सो राजेशको फाइन्ड आउट गर्नुपर्ने, राजेश लेखेँ। राजेशलाई गएर क्लिक गरे पनि हुन्छ है, एउटै कुरा हो, मैले हातैले लेखेँ फरक परेन। टेबल एरे, राजेश भएको टेबल कहाँ छ त यसरी सिलेक्ट गर्ने। र सिलेक्ट गर्दा जहिले पनि विचार के गर्ने, जे को निकाल्नु पर्ने हो नि, निकाल्नु पर्ने राजेशको हो भने राजेशको कलम चाहिँ सुरुमा पर्नु पर्यो है। राजेशको कलमलाई फर्स्ट कलम मानेर सिलेक्ट गर्नुपर्छ जहिले पनि। कमा कलम इन्डेक्स नम्बर भनिरहेको छ, यो भनेको चाहिँ राजेशको के चाहिँ फाइन्ड आउट गर्नुपर्ने हो त, त्यो कतिौँ कलम नम्बरमा छ त। हामीलाई राजेशको स्यालेरी फाइन्ड आउट गर्नुपर्ने छ होइन। स्यालेरी राजेशदेखि 1 2 3 थर्ड कलम पर छ भने हामी लेख्छौँ यसरी 3 कमा लास्टमा ट्रु कि फल्स भन्दैछ। यो भनेको चाहिँ के भन्दा यदि एक्ज्याक्ट राजेशकै निकाल्नुपर्ने हो भने फल्स लेख्छौँ हामी एक्ज्याक्ट म्याचको लागि। एप्रोक्सिमेट म्याचको लागि चाहिँ हामी ट्रु लेख्छौँ। एप्रोक्सिमेट भनेको कस्तो भन्दा मानौँ तिम्रो 0 देखि 20 सम्म ई आउँछ भनेर तिम्रो छ भने डेटा, त्यतिखेर हामी लाउँछौँ ट्रु, किनकि दुईवटा रेन्जको बिचको भ्यालु राखे पनि एन्सर आउने खालको बनाउनु पऱ्यो भने ट्रु लाउँछौँ। एक्ज्याक्ट हामीले जे लेखेको छ त्यही चाहिने हो, त्यही भ्यालु भयो पत्ता लगाउने न त पत्ता नलगाउने भन्ने चाहन्छौँ भने फल्स। सो हामीलाई एक्ज्याक्ट राजेश लेखेकै ठाउँको पत्ता लगाउनु पर्ने छ। मैले लेखेँ फल्स, यसलाई गरेँ मैले ब्राकेट क्लोज, यसरी गरेँ इन्टर, आयो 30,000 है। त्यसै गरी मानौँ मैले यसरी एड्रेस अफ सन्तोष, सन्तोषको एड्रेस पत्ता लगाउनु पर्ने छ होइन त। भनेको के छ हामीसँग, सन्तोषको एड्रेस पत्ता लगाउनु पर्ने छ। सन्तोष यहाँ लेखेको छ, एड्रेस यहाँ छ भने डिफ्रेन्ट डिफ्रेन्ट कलममा छ है। सो डेटा यदि भर्टिकल्ली राखेको छ भने हामी भी लुकअप लाउँछौँ, is equal to V lookup लाउने। सबभन्दा सुरुमा लुकअप भ्यालु, लुकअप भ्यालु भनेको के कुरा कसको पत्ता लगाउनु पर्ने हो त्यसको लेख्ने। सन्तोषको पत्ता लगाउनु पर्ने, सन्तोष लेखेँ, कमा टेबल एरे, सन्तोषको टेबल कहाँ छ त, यहाँ छ। तर विचार के गर्नु पर्यो, सन्तोष लेखेको कलम चाहिँ सुरुमा फर्स्टमा पर्नु पर्यो है सिलेक्ट गर्दा। सन्तोषले अहिले त हुन त फर्स्टमै छ होइन, मानौँ यता एसएन अथवा आइडी भनेर केही थियो भने पनि हामी त्यसलाई सिलेक्ट गर्दैनथ्यौँ, हामी यहीँदेखि गर्थ्यौँ, किनकि नेमको आधारमा निकाल्नु परिरहेछ। सो नेमलाई चाहिँ फर्स्टमा मानेर सिलेक्ट गर्नु पर्यो यसरी, कमा कलम इन्डेक्स नम्बर। अब सन्तोषको के चाहिँ निकाल्नु पर्ने, के चाहिँ सर्च गर्नुपर्ने हो, त्यो कतिौँ कलममा छ सन्तोषभन्दा पर, 1 2 दोस्रो कलममा छ है। सो हामी लेख्छौँ 2 कमा एक्ज्याक्ट सन्तोषकै चाहिएको हो भने हामी गर्छौँ फल्स। सन्तोषको एड्रेस रहेछ चितवन है। यसरी चाहिँ काम गर्छ भी लुकअपले, एकदम सजिलो छ, गाह्रो केही पनि छैन। अब जाउँ एच लुकअप, भी लुकअप जस्तै हो एच लुकअप, जस्ट फरक के भन्दा कन्ट्रोल सी गरेँ मैले यसलाई, फरक के मानौँ मैले नेम यहाँ लेखेँ राजेश, राज, सन्तोष, सागर। डेटा यदि होरिजेन्टल्ली छ भने चाहिँ एच लुकअप काम लाग्छ, यसरी भर्टिकल्ली छ भने भी लुकअप काम लाग्छ। टाइटलहरू चाहिँ यतातिर छ, एड्रेस चितवन, मकवानपुर, ललितपुर, नेपालटार, स्यालेरी भनेर यसरी केही छ, यसरी यसरी सर्टेन भ्यालुहरू दिएको छ। यहाँ छ मानौँ न एसएन आइडी नम्बर भनौँ न। यसरी तिमीसँग डेटा छ। अब यो डेटा अनुसारले चाहिँ हामीले होरिजेन्टल्ली पत्ता लगाउनु पर्यो। अहिले हाम्रो डेटा के छ, होरिजेन्टल्ली छ है। सो होरिजेन्टल्ली छ भने चाहिँ हामी लाउँछौँ एच लुकअप, एच लुकअप लाउँछौँ। जस्तै 103 आइडी नम्बर भएको मान्छेको नाम के हो भनेर पत्ता लगाउनु पर्यो भने होरिजेन्टल्ली डेटा सर्च गर्नु पर्यो नि त। अहिले हाम्रो डेटा त होरिजेन्टल्ली छ भने हामी लाउँछौँ H lookup name of ID number 103 भनेर तिमीलाई यसरी फाइन्ड आउट गर्नु पर्यो। 103 आइडी नम्बर भएको मान्छेको नाम पत्ता लगाउनु पर्यो भने त्यतिखेर यदि डेटा हामीसँग यस्तो अर्डरमा भएको भए, यसरी कलम कलम भएको भए भी लुकअप लाउने है। यदि डेटा यसरी रोमा भएको छ भने, राखेको छ भने एच लुकअप लाउने, यसरी लाउने एच लुकअप। सेम भी लुकअप जस्तै हो, केही पनि फरक छैन, जस्ट डेटा हामी होरिजेन्टल्ली हेर्छौँ त्यति मात्र फरक हो। लुकअप भ्यालु के को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हो, 103 को फाइन्ड आउट गर्नुपर्ने हो नि त, भने 103 लेख्छौँ हामी। 103 नम्बर हो, त्यसैले नम्बरको केसमा चाहिँ तिमीले डबल इन्भर्टेड कमा नलाउँदा हुन्छ भनेर हामीले इफमा पनि सिकेको थियौँ। टेबल एरे हो, 103 पर्ने एरे कहाँ हो, यति टेबलमा हो। यति टेबललाई हामी यसरी सिलेक्ट गर्छौँ, comma row index number find out गर्नुपर्ने नेम हो नि त 103 को, भने रो कतिौँ पर छ त, एक रो दुई रो, दुई रो पर छ, सो 2 गर्ने, कमा। अब एक्ज्याक्ट हामीलाई 103 कै चाहिएको हो नि त, त्यो केसमा हामी गर्ने फल्स, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, यसरी आयो 103मा सन्तोषको नाम छ, सन्तोष आयो है। सन्जुले सक्यो, त्यसलाई भिडियो बनाएर ग्रुपमा पठायो, यसरी आयो सन्तोषको नाम। सो यसरी एच लुकअप र भी लुकअपको काम हुन्छ, सजिलो छ, गाह्रो छैन। थाहा भयो त एच लुकअप भी लुकअप।
यही कुरा यहाँ नोटमा लेखिदिएको छ है। एच लुकअप र भी लुकअपले भनेको भ्यालु खोज्ने काम गर्छ, सर्च गर्ने काम गर्छ। एच लुकअपले होरिजेन्टली सर्च गर्छ होरिजेन्टल टेबलमा, भी लुकअपले भर्टिकल्ली सर्च गर्छ है। सो सर्च गर्दा थाहा हुनुपर्ने कुरा चाहिँ यहाँ भित्र लेखेको कुरा बुझ्नु पर्यो मेन भनेको। मानौँ मलाई निकाल्नु पर्यो ल स्यालेरी अफ राज भने अहिले हाम्रो टेबल के छ, भर्टिकल्ली छ भने हामी लाउँछौँ भी लुकअप, भी लुकअप ट्याब थिच्ने। सबभन्दा सुरुमा लुकअप भ्यालु, लुकअप भ्यालु भनेको चाहिँ कसको पत्ता लाउने हो त, राजको भने हामी लेख्छौँ राज, अथवा राजको सेललाई गएर सिलेक्ट गरे पनि हुन्छ है। कमा टेबल एरे, राज लेखेको टेबल कहाँ छ, यहाँ छ। कमा राजको के निकाल्नु पर्ने, स्यालेरी। कलम इन्डेक्स नम्बर भनेको चाहिँ राजबाट, राजको कलमबाट स्यालेरीको कलम कति पर छ त काउन्ट गर्दा 1 2 3, सो हामी लेख्छौँ 3 कमा। अब यहाँ ट्रु र फल्समा चाहिँ बुझ्नु पर्यो। फल्स भनेको एक्ज्याक्ट राजकै निकाल्ने हो भने फल्स लाउँछौँ। अब यो ट्रु चाहिँ कुन कुन केसमा लाग्छ भन्दा जस्तै यो मार्कसिटहरूको केसमा मार्क्सहरू चाहिँ 0 देखि 20 भयो भने ENG, त्यसपछि 10 20 देखि 30 भयो भने डी। त्यस्तो केसमा चाहिँ हामी बिचको भ्यालु राख्नलाई एक्ज्याक्ट भ्यालु राख्नु परेन, बिचको भ्यालु राख्दाखेरि रेन्जमा आओस् भन्ने चाहन्छु, रेन्जको भ्यालु छ कम्पेयर गरोस् भन्ने चाहन्छु भने ट्रु गरिन्छ। नर्मल्ली यो केसमा चाहिँ हामीले राजको एक्ज्याक्ट हाल्नै पर्छ, सो हामी फल्स गर्नै पर्छ। ट्रु गरेर एक्ज्याक्ट म्याच राजभन्दा अरूको पनि रेन्जको केसमा चाहिँ ट्रुले काम गर्छ। यसरी हामी निकाल्छौँ, सर्च गर्छौँ भनौँ न। सो लुकअपले भी लुकअप र एच लुकअप हो। भी लुकअपले भर्टिकली सर्च गर्छ, एच लुकअपले होरिजेन्टली सर्च गर्छ। अब यस्तो पनि बनाउन सकिन्छ है यसलाई कस्तो बनाउन सकिन्छ भन्दा अझै एडभान्स तरिकाले जाने हो भने तिमीले यता लेख्ने नेम होइन, यता लेख्ने स्यालेरी, र तिमीले के चाहियो, तिमीले चाहिँ नामको आधारमा नाम यहाँ लेखेर यो टेबलको अनुसारले यदि तिमीले यहाँ सन्तोष लेख्यौ भने सन्तोषको स्यालेरी यता आइदिने अटोमेटिकल्ली, यहाँ सागर लेख्यौ भने सागरको स्यालेरी यता आइदिने, त्यस्तो बनाउनु पनि सकिन्छ। त्यसको लागि के गर्ने, सिम्पल लुकअपको भ्यालु यहाँ चाहिएको हो नि त, यहाँ लेखेको अनुसारले भने हामी यहाँ फर्मुला लगाउँछौँ is equal to V lookup, किनकि हाम्रो टेबल भर्टिकल छ। भी लुकअप लगायो, लुकअप भ्यालु भनेको के हो, यहाँ जे लेख्छौ त्यसको हेर्नुपर्ने हो नि त, भने लुकअप भ्यालु हामी यसलाई सिलेक्ट गर्छौँ है, किनकि यहाँ केही लेख्ने बित्तिकै यहाँ एन्सर आओस् भन्ने चाहन्छु भने यसलाई यसरी सिलेक्ट गर्न पाउँछु। कमा टेबल एरे, यो लुकअप भ्यालु अनुसारले यहाँ त तिमीले नेम लेख्छौ, टेबल कुन एरे हो त यो table array, comma column index number, यो नाम यहाँ नाम लेख्छौ भने हामीलाई थाहा छ, यसलाई हामीले सिलेक्ट गऱ्यौँ। अब स्यालेरी यो टेबलको अनुसारले निकाल्नु पर्ने छ भने कति पर छ कलम इन्डेक्स नम्बर नेमबाट 1 2 3, यहाँ पनि सेम हो, केही पनि फरक छैन। र एक्ज्याक्ट भ्यालु चाहिएको छ भने फल्स, ब्राकेट क्लोज गर्ने। अब यो केसमा हामी यसलाई चाहिँ लक लगाउँछौँ, किनभने तिमीले थिचेर तल तान्छौ होला यहाँसम्म, यहाँ पनि यहाँ पनि यहाँ पनि यहाँ पनि फर्मुला लाउँछौ। फर्मुला लाउँदा यो भ्यालु त चेन्ज होस्, किनकि यहाँ लेखेको कुराको एन्सर यहाँ होस्, G2 12 भनेको यहाँ लेखेको कुरा यहाँ होस्, यहाँ लेखेको कुरा यहाँ होस्, तर रेन्ज चाहिँ एउटै रहोस्, किनकि रेन्ज C4बाट C5 भयो भने यहाँदेखि सिलेक्ट हुन्छ क्या, माथिदेखि सिलेक्ट हुँदैन, कलमको टाइटल पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो केसमा हामी लक लाउँछौँ यसलाई, किनकि रेन्ज चाहिँ अघि हामीले ऱ्याङ्कमा गरे जस्तै रेन्ज चाहिँ हाम्रो त्यही रहोस्, बाँकी यो भ्यालु चाहिँ चेन्ज होस्, किनकि यो भ्यालु चेन्ज भयो भने यहाँ लेखेको कुरामा यहाँ आउँछ, यहाँ लेखेको कुरामा यहाँ आउँछ, यहाँ लेखेको कुरामा यहाँ आउँछ। यदि रेन्ज पनि चेन्ज हुने बनायो, लक लाएनौ भने चाहिँ यो रेन्ज तल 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 सर्दै जान्छ क्या। C4देखि E8 थियो भने पछि हुन्छ C5देखि E9, so एउटा खाली एक्स्ट्रा भयो र एउटा रोलाई छोडिदिन्छ। सो हामी लक लाउँछौँ रेन्जहरूमा चाहिँ यस्तो केसमा। अब यहाँ नै आयो किनकि यहाँ केही पनि छैन, नो भ्यालु, फाउन्ड आउटै गरेन। अब यहाँ मैले यसरी सागर लेख्ने बित्तिकै सागरको 12,000 आउँछ है। सो अब यसलाई मैले फिल कर्सरले थिचेर तल ताने, एनए किन आइरहेछ, किनकि हामीले यसको चेक गरेर आएको छौँ, यहाँ त केही पनि लेखेको छैन नि त। सो भ्यालु सर्च गर्दाखेरि भ्यालु छैन भन्न खोजेको यो इरर हो एनए भनेको चाहिँ। अब यहाँ मैले सन्तोष लेखेँ भने चाहिँ सन्तोषको आयो, यसरी काम गर्छ है यो चाहिँ। सो भी लुकअप र एच लुकअप एकदम धेरै काम लाग्छ।
एडभान्स मार्कसिट बनाउनु पऱ्यो भने पनि भी लुकअप र एच लुकअप युज गर्छौँ हामी। मार्कसिटको सर्टिफिकेट बनाउनु पऱ्यो भने पनि त्यो पनि टाइम भयो भने म सिकाइदिन्छु तिमीलाई। नर्मल हामीले मार्कसिट गऱ्यौँ होइन, तर एडभान्स मार्कसिट, नर्मल मार्कसिटमा राम लेखेको भए चाहिँ रामको मार्क्सहरू सबै आउने खालको, त्यस्तो खालको पनि हामी ट्राई गर्छौँ। सो त्योभन्दा अगाडि चाहिँ म एउटा क्वेसन पठाइदिन्छु भी लुकअप र एच लुकअप। त्यसलाई गर, सिम्पल छ है, गाह्रो छैन, जस्ट भी लुकअप र एच लुकअप।